सरकारले चाहिँ अधिवेशनको लागि आफ्नो प्रतिनिधि पठाउँछ हैन, मिडियामा चाहिँ त्यो चिज पब्लिक गर्छ र अनि हामी चाहिँ के भन्दैछौँ भने को आधिकारिक को अनधिकारिक, यसो नहोला साथीहरू, त्यसो नहोला। हामी कानुन मान्ने देशको नागरिकहरू हौँ, हामी सार्वभौम संवैधानिक राज्य सत्ताको नागरिकहरू हौँ। त्यस कारणले कानुन त पढाउन साथी हो, किन धेरै हल्ला गर्ने? अहिलेको परिस्थिति चाहिँ के हो भने अलि अगाडिदेखि नै देशमा रहेका नेपालीहरू, जो भूगोलभित्र रहेका नेपालीहरूको मथिङ्गल चाहिँ राजनैतिक परिस्थितिले घुमाइदिइरहेको छ, जो विदेशमा बसेको नेपालीहरूको मथिङ्गल चाहिँ यो मगज चाहिँ यो एनआरएनको किचलोले घुमाइदिइरहेछ। को कसको किताबमा उभिने भन्ने जस्तो कुरा आइरहेछ। बहस चाहिँ अब हामीले त आधिकारिक म आधिकारिक, म अध्यक्ष त अध्यक्ष होइन, एनआरएनहरूले चाहिँ यस्ता संस्थाहरूले चाहिँ नेपालमा लगानी कसरी भित्राउने, नेपालमा चाहिँ पर्यटक कसरी भित्राउने, विदेशमा बसेका नेपालीहरूलाई समस्या पर्दाखेरि हेर्ने, हेरचाह गर्ने, समस्या समाधान गर्ने, राज्यको प्रतिनिधि संस्था कसरी खडा गर्ने, जस्तो एमबिसी मैले कुरा यहाँनिर जोडिहालेँ, कसरी खडा गर्ने, कसरी मर्मत गर्ने, यो बहस हुनुपर्थ्यो नि त। आज हामी कहाँ छौँ? कहाँ हुनु? त्यो त होइन, त्यहाँ जानु हुँदैन, कहाँ हुनु, कहाँ हुनु, this is not good, यो राम्रो होइन। त्यस कारणले हामी सबैको अपेक्षा चाहिँ के हो भने, कहाँनिर हो भने, ए मिलिदेऊ न बाबा, के छ र, ए मिलाऊ न हो मिलाऊ। अघि एमबिसीको प्रतिनिधि किन आइपुगेन भन्ने प्रश्नहरू पनि उठ्यो। साँच्चीकै लाग्यो, क्याबिनेटबाट डिसिजन भएर मन्त्रीज्यू आउनु भएको छ, एकजना प्रतिनिधि पनि छैन। मलाई चाहिँ के लाग्छ भने मथिङ्गल नदुखाउँ। आज हामीले गर्न सक्ने मन्त्रालयको एकजना मन्त्री यहाँ हुँदाखेरि हाम्रो बहस कहाँनिर हुनुपर्थ्यो भने, ल हामीले उठाउँदै गरेको जहाजको विषय प्रष्टसँग अगाडि नै राख्न पाउने अवसर थियो, हामीले उठाउँदै गरेको महँगीको विषय प्रष्टसँग मन्त्रीज्यूलाई राख्न पाउने अवसर थियो, यहाँका चाहिँ एमबिसीका समस्या प्रष्टसँग राख्न पाउने अवसर थियो, यहाँ नेपालीहरूको समस्या प्रष्टसँग मन्त्रीज्यूसँग राख्न पाउने अवसर थियो। त्यस मानेमा हामीले एउटा ठुलो अवसर चुकायौँ र यस्तो अवसर अर्को दिनहरूमा नचुकाउनु परोस् भन्ने अपेक्षा पनि राख्छु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिगण र यो हलमा निकै लामो टाढा टाढादेखि आउनुभएका विभिन्न सङ्घ संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरूमा स्वीकार्नुहोस् न्यानो अभिवादन। समयको पाबन्दी निकै चाप छ, धेरै कुराहरू गर्नु त छ, तर केही सटिक केही कुराहरू गरेर म आफ्नो मन्तव्यलाई टुङ्गाउन चाहन्छु। त्यति धेरै उग्र पनि हुन चाहन्न आज, त्यति धेरै उग्र हुन्न होला, यसो नगरौँ होला जस्तो लागेको छ। केही चाहिँ बहसको विषयहरू बनेको छ। अघि साथीहरूले कुरा उठाइसक्नु भएको छ, को आधिकारिक, को अनाधिकारिक, को पक्ष, को विपक्ष। मलाई चाहिँ के लाग्छ भने एनआरएनका कार्यक्रममा विदेशमा पुगेका मन्त्रीहरू, जानुभएका मन्त्रीहरूको क्याबिनेटबाट प्रत्यक्ष रूपमा कोरियाको सवालमा चाहिँ पहिलोचोटि मैले क्याबिनेटबाट डिसिजन गरेर सञ्चार मन्त्रीज्यूले चाहिँ बाहिर पब्लिकमा ल्याउनु भएको यही कार्यक्रममा हो कि जस्तो मलाई चाहिँ भान भएको छ। त्यस कारणले सरकारले चाहिँ अधिवेशनको लागि आफ्नो प्रतिनिधि पठाउँछ हैन, मिडियामा चाहिँ त्यो चिज पब्लिक गर्छ र अनि हामी चाहिँ के भन्दैछौँ भने को आधिकारिक को अनधिकारिक, यसो नहोला साथीहरू, त्यसो नहोला। हामी कानुन मान्ने देशको नागरिकहरू हौँ, हामी सार्वभौम संवैधानिक राज्य सत्ताको नागरिकहरू हौँ। त्यस कारणले कानुन त पढाउन साथी हो, किन धेरै हल्ला गर्ने? सर्वोच्च अदालत मान्दिनँ भन्न पाउनुहुन्छ? त्यसमाथि पनि सर्वोच्च अदालतको फैसला मान्दिनँ कसले भन्न पाउँछ? तपाईँले पाउनुहुन्छ? पाउँदिनँ। म पाउँदिनँ, तपाईँ पाउँदिनँ। र सरकारले त्यो चिजलाई फेभर गरेर आफ्नो आधिकारिक धारणा सरकारले प्रस्तुत गर्छ भने त्यसमा तपाईँ र मेरो टाउको दुखाइरहनु पर्छ जस्तो मलाई लाग्दैन। त्यस कारणले गर्दाखेरि यो जोसुकै होस्, अरुण दाई यहाँ हुनुहुन्छ, राम राम दाई, गोड लगाइसी, तपाईँ आउनु भएको छ, तपाईँसँग हामी इन्टिमेसी राखेर धेरै अपेक्षा पनि गर्दैनौँ। तर के चाहिँ सत्य हो भने यो गाडाङगुडुङ देखिरहेछ नि। मैले अघि अध्यक्षज्यूले, जनजाति महासङ्घको अध्यक्षज्यूले भन्नुभयो, एउटा नेपालभित्रको सिमाना भूगोलले बेरिएको भित्र एउटा नेपाल छ र एउटा भावनाले बेरिएको नेपाल छ। हामी चाहिँ भावनाले इन्गेज भएको नेपालीहरू हौँ जो नेपालका लागि केही गर्न चाहन्छ र ती विदेशमा रहेका नेपालीहरूलाई एकबद्ध गरेर एकसूत्रीय हिसाबले अगाडि लानको लागि गठित यो एकदम महान सोचका साथ गठन गरिएको संस्था हो। र अहिलेको परिस्थिति चाहिँ के हो भने अलि अगाडिदेखि नै देशमा रहेका नेपालीहरू, जो भूगोलभित्र रहेका नेपालीहरूको मथिङ्गल चाहिँ राजनैतिक परिस्थितिले घुमाइदिइरहेको छ, जो विदेशमा बसेको नेपालीहरूको मथिङ्गल चाहिँ यो मगज चाहिँ यो एनआरएनको किचलोले घुमाइदिइरहेछ, को कसको किताबमा उभिने भन्ने जस्तो कुरा आइरहेछ। त्यस कारणले यो समस्याबाट उन्मुक्ति चाहिँ कसरी पाउँछ त भन्ने कुरा चाहिँ तपाईँ हामीले मात्रै होइन कि अब जसले जन्म दियो एनआरएन चाहिँ अभियन्ताहरू हो, एनआरएनए चाहिँ त्यो अभियन्ताहरूलाई जोडेर लाने एउटा संस्था हो। अब हामीले के कुरा चाहिँ बुझौँ र मनन गरौँ भन्दाखेरि एनआरएनहरूले चाहिँ यो एनआरएनए भन्ने संस्था चलाउन सक्दैन, यो डिरेल हुने अवस्था कसरी आयो भन्ने कुरा चाहिँ न फलानु बहादुरलाई थाहा छ न चिलानु बहादुरलाई थाहा छ। यहाँ सबैलाई चाहिँ के भयो भन्दाखेरि तै ठुलो मै ठुलो, तँलाई पनि चाहिने मलाई पनि चाहिने, तेरो कुरा मान्दिनँ उसको कुरा सुन्दिनँ, यो खालको वैरभावको विचारहरूले गर्दाखेरि आज संस्था पवित्र उद्देश्य लिएर गठन भएको संस्था डिरेल हुने अवस्थामा छ। यदि यो सर्वोच्चको फैसलालाई अनादर गरेको अवस्थामा भोलि सत्ताले सरकारले चाह्यो भने यो संस्था डिरेल गरिदिन सक्छ। अनि त पनि छैन म पनि छैन, किन गर्ने एकता, फेरि नयाँ सिराबाट सुरु हुन सक्छ। त्यस कारणले बहस चाहिँ अब हामीले त आधिकारिक म आधिकारिक, म अध्यक्ष त अध्यक्ष होइन। एनआरएनहरूले चाहिँ यस्ता संस्थाहरूले चाहिँ नेपालमा लगानी कसरी भित्राउने, नेपालमा चाहिँ पर्यटक कसरी भित्राउने, विदेशमा बसेका नेपालीहरूलाई समस्या पर्दाखेरि हेर्ने हेरचाह गर्ने, समस्या समाधान गर्ने, राज्यको प्रतिनिधि संस्था कसरी खडा गर्ने, जस्तो एमबिसी मैले कुरा यहाँनिर जोडिहालेँ, कसरी खडा गर्ने, कसरी मर्मत गर्ने, यो बहस हुनुपर्थ्यो नि त। आज हामी कहाँ छौँ? कहाँ हुनु, त्यो त होइन, त्यहाँ जानु हुँदैन, कहाँ हुनु कहाँ हुनु, this is not good, यो राम्रो होइन। यो न शेष घले दाईको लागि हो, न विनोद दाईको लागि हो, यानि कि कोरियामा भएको मान्छेको लागि मात्रै पनि होइन, यो संसारभरि नै यस्तो भइरहेछ। त्यस कारणले हामी सबैको अपेक्षा चाहिँ के हो भने, कहाँनिर हो भने, ए मिलिदेऊ न बाबा, के छ र, ए मिलाऊ न हो मिलाऊ, यति मात्रै भन्नु छ, बाँकी राम राम। तपाईँहरू यो अभियन्ताहरू हुनुहुन्छ, यसको इज्जत जाने पनि तपाईँहरूकै जाने हो, यसको साख जोगाउने पनि तपाईँहरूले नै हो, यसलाई कता लान चाहनुहुन्छ तपाईँहरूले लानुहोस्, तर यसको राम्रो कामहरूप्रति चाहिँ हाम्रो सहकार्य र एकबद्धता चाहिँ सधैँ रहनेछ। र अर्को कुरा रह्यो, अघि एमबिसीको प्रतिनिधि किन आइपुगेन भन्ने प्रश्नहरू पनि उठ्यो। साँच्चीकै लाग्यो, क्याबिनेटबाट डिसिजन भएर मन्त्रीज्यू आउनु भएको छ, एकजना प्रतिनिधि पनि छैन। मलाई चाहिँ के लाग्छ भने मथिङ्गल नदुखाउँ। आज हामीले गर्न सक्ने मन्त्रालयको एकजना मन्त्री यहाँ हुँदाखेरि हाम्रो बहस कहाँनिर हुनुपर्थ्यो भने, ल हामीले उठाउँदै गरेको जहाजको विषय प्रष्टसँग अगाडि नै राख्न पाउने अवसर थियो, हामीले उठाउँदै गरेको महँगीको विषय प्रष्टसँग मन्त्रीज्यूलाई राख्न पाउने अवसर थियो, यहाँका चाहिँ एमबिसीका समस्या प्रष्टसँग राख्न पाउने अवसर थियो, यहाँ नेपालीहरूको समस्या प्रष्टसँग मन्त्रीज्यूसँग राख्न पाउने अवसर थियो। त्यस मानेमा हामीले एउटा ठुलो अवसर चुकायौँ र यस्तो अवसर अर्को दिनहरूमा नचुकाउनु परोस् भन्ने अपेक्षा पनि राख्छु। अलि लामो बोली होला है। र अर्को कुरा चाहिँ के लाग्थ्यो भने शेष घले दाईप्रति चाहिँ व्यक्तिगत रूपमा यो एनआरएन भन्ने संस्था चाहिँ शेष घले हो रे भन्ने मैले त्यो एउटा कुनै समय महसुस गरेको थियो। एनआरएन नै शेष घले, शेष घले नै एनआरएन भन्ने जस्तो त्यस्तो खालको महसुस थियो। र उहाँको केही ब्याकग्राउन्डहरू हेर्दाखेरि चाहिँ भूकम्पमा होस् या कोभिडको सङ्क्रमणकालीन अवस्थामा होस्, निकै लामो आफ्नो व्यावसायिक जीवन सँगसँगै सामाजिक सेवामा ओतप्रोत भएर उहाँले लगानी गर्नुभएको थियो निस्वार्थ रूपमा। र आज उहाँलाई सम्मानस्वरूप हामीले स्वागत पनि गऱ्यौँ। र उहाँले जुन एउटा हिम्मतका साथ, यो निकै लडतरो विषय होइन यो उठाउने कुरा चाहिँ, आज उठाउने कोसिस गरिरहनु भएको छ। त्यसको लागि उहाँको यो सही कदम, सही काम गर्ने मान्छेले सही गर्छ कि भन्ने एउटा अपेक्षाका साथ तपाईँ हामी सबै कोरियाली नेपाली नागरिकहरूले साथ दिनुपर्छ भन्ने अपेक्षासहित र यहाँहरू सबैजनालाई पुनः एकपटक हार्दिक धन्यवाद अनि आभार व्यक्त गर्दै बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।